एउटा सानो र दुर्गम पहाडी गाउँ थियो, जहाँका मानिसहरू कडा परिश्रम र खेतीपातीमा आफ्नो जीवन बिताउँथे। त्यही गाउँको एउटा कुनामा एउटा ढुङ्गाले छाएको पुरानो तर सफा घर थियो। त्यो घरमा सासू र बुहारी मात्र बस्ने गर्थे। बुहारीको नाम सरिता थियो भने सासूको नाम धनमाया। बाहिरबाट हेर्दा त्यो घर जति शान्त देखिन्थ्यो, भित्रको कलह र मानसिक तनाव त्यति नै गहिरो थियो। सरिताले त्यो घरमा पाइला टेकेको 2 वर्ष मात्र भएको थियो, तर यो 2 वर्षमा उनले जति शास्ति भोगिन्, त्यो सायद कसैको कल्पना बाहिरको कुरा थियो। सरिताको दिनचर्या बिहानको 3:30 बजेदेखि सुरु हुन्थ्यो। गाउँमा चिसो सिरेटो चलिरहँदा र सबै मानिसहरू न्यानो ओछ्यानमा गुटमुटिएका बेला उनी चिसो पानीमा हात डुबाएर गाईबस्तुको कुडो पकाउन र गोबर सोहोर्न व्यस्त हुन्थिन्। सासु धनमाया भने खाटमा बसेर अर्डर दिने गर्थिन्। ए बुहारी, अझैसम्म चिया पाकेन? कति ढिलो गरे कि? हामीले त आफ्नो पालामा 10वटा भैँसी दुहेर वनबाट घाँसको भारी ल्याएर मात्र चिया खान्थ्यौं। धनमायाका यस्ता कुराहरू सरिताका लागि बिहानीको पहिलो सङ्गीत जस्तै बनिसकेका थिए। सरिताले कहिले मुख फर्काएर जवाफ दिइनन्। उनले आफ्ना आमाबुवाबाट पाएको संस्कार नै यही थियो, ठूलाको आदर गर्नु र धैर्य राख्नु। तर धनमायाको चित्त बुझाउनु भनेको ढुङ्गामा फूल फुलाउनु जस्तै थियो। सरिताले जति नै मेहनत गरे पनि सासूले सधैँ कुनै न कुनै खोट निकालिहाल्थिन्। कहिले तरकारीमा नुन चर्को भयो भन्थिन् त कहिले कोठाको कुनामा धुलो देख्थिन्। वास्तवमा धनमायालाई बुहारीको काममा भन्दा पनि उनलाई मानसिक रूपमा दबाउनुमा बढी आनन्द आउँथ्यो। उनलाई लाग्थ्यो कि यदि बुहारीलाई माया दियो भने उसले टाउकोमा टेक्छे। त्यसैले उनले सधैँ कठोर शासनको नीति अपनाएकी थिइन्। एक दिनको कुरा हो, गाउँमा ठूलो पूजा थियो। धनमायाले आफ्नो पुरानो बाकसबाट सुनको ठूलो नौगेडी निकालिन्। त्यो उनको माइतीको चिनो र निकै बहुमूल्य थियो। उनले त्यो नौगेडी लगाएर पूजामा जाने तयारी गरिन्। तर पूजाबाट फर्केपछि उनले त्यो नौगेडी कता राखिन् उनलाई नै याद भएन। भोलिपल्ट बिहान जब उनले बाकस हेरिन्, नौगेडी त्यहाँ थिएन। धनमायाको सातो गयो। उनले घरै थर्कने गरी चिच्याउन थालिन्। ए कुलच्छिनी, मेरो नौगेडी कहाँ लुकाइस? पक्कै पनि तेरै आँखा लागेको थियो। हिजो पूजामा सबैले मेरो गहनाको तारिफ गर्दा तेरो अनुहार कालो भएको मैले देखेकी थिएँ। सरिता डराइन्। उनले काम छाडेर सासूको खुट्टा समात्दै भनिन्, आमा, मलाई यस्तो पाप नलगाउनुहोस्। मैले त त्यो गहना छोएकी पनि छैन। तपाईँ आफैले कतै राख्नुभयो होला, राम्रोसँग खोजौँ न। तर धनमायाले के सुन्थिन्? उनले त सरिताको कपालमा समातेर आँगनमा घिसार्दै ल्याइन्। गाउँका मानिसहरू भेला भए। कसैले सरिताको पक्षमा बोलेनन्, किनकि धनमाया गाउँकी अलि टाठा बाठा र धनी महिलामा गनिन्थिन्। धनमायाले सबैका अगाडि भनिन्, हेर्नुहोस् गाउँले हो, मैले यस्ती चोर बुहारी भित्राएछु। मेरो पुर्ख्यौली सम्पत्ति स्वाहा पारिसकी यसले। सरिताको रोदनले आकाश छिया छिया पारे पनि सासूको मन पग्लेन। बरु धनमायाले एउटा अमानवीय निर्णय लिइन्। उनले भनिन्, अहिलेको अहिले मेरो घरबाट निस्किएर जा। जबसम्म मेरो नौगेडी फेला पर्दैन तबसम्म यो घरको ढोका तेरो लागि बन्द छ। सरिताले रोएर बिन्ती गरिन्, आमा, यो रातको समयमा म एक्ली महिला कहाँ जाउँ? मेरो माइती टाढा छ, वनजङ्गलको बाटो छ, मलाई दया गर्नुहोस्। तर धनमायाले सरिताको हातमा भएको एउटा सानो पोको बाहिर फाल्दै उनलाई आँगनबाट बाहिर धकेलिदिइन् र ठूलो ढोका भित्रबाट बन्द गरिन्। आकाशमा काला बादलहरू मडारिरहेका थिए। बिजुली चम्कन थाल्यो र मुसलधारे पानी पर्न थाल्यो। सरिता रुँदै रुँदै गाउँको गोरेटो बाटोमा हिँड्न थालिन्। उनलाई आफ्नो जीवनदेखि नै वैराग्य लागेर आयो। जुन घरलाई मैले आफ्नो माने, जसको सेवामा मैले दिनरात एक गरेँ, त्यही घरले आज मलाई यसरी तिरस्कार गर्यो, उनले मनमनै सोचिन्। पानीले भिजेर उनी थुरथुर काँपिरहेकी थिइन्। कतै आश्रय पाइन्छ कि भनेर हेर्दा उनले टाढा एउटा सानो मन्दिरको पाटी देखिन्। उनी त्यही पाटीमा गएर थचक्क बसिन्। रात छिप्पिँदै जाँदा जङ्गलका स्यालहरूको हुइयाँ र चमेराको आवाजले उनलाई झन त्रसित बनायो। त्यत्तिकैमा उनले एउटा अनौठो आवाज सुनिन्। कोही रोइरहेको जस्तो आवाज थियो। सरिता डराउँदै आवाज आएतिर हेरिन्। त्यहाँ एउटी वृद्धा महिला छिन्डी लुगा लगाएर कुनामा खुम्चिएर बसेकी थिइन्। सरिताले आफ्नो दुःख बिर्सेर ती वृद्धाको नजिक गइन्। आमा, तपाईँ किन यहाँ एक्लै बस्नुभएको? तपाईँलाई के भयो? सरिताले सोधिन्। ती वृद्धाले बिस्तारै आँखा खोलिन् र भनिन्, नानी, मलाई निकै भोक लागेको छ। 3 दिनदेखि केही खाएको छैन। सरितासँग आफ्नो पोकोमा सासूले दिएको अलिकति बासी रोटी र पानी थियो। उनले तुरुन्तै त्यो रोटी निकालेर ती वृद्धालाई खान दिइन्। ती वृद्धाले रोटी खाएपछि उनको अनुहारमा अर्कै चमक आयो। उनले सरितालाई हेरेर भनिन्, नानी, तिम्रो मन निकै सफा छ।
जो आफै संकटमा छ उसले अरूको दुःख बुझ्नु भनेको ईश्वरीय गुण हो। तिमीलाई किन घरबाट निकालियो मलाई सबै थाहा छ। सरिता छक्क परिन्। उनले सोधिन्, तपाईलाई कसरी थाहा भयो आमा? ती वृद्धाले मुस्कुराउँदै भनिन्, म यो गाउँको हरेक घरको कथा जान्दछु, तर तिमी चिन्ता नगर। जुन नौगेडीको कारण तिमीलाई निकालियो त्यो नौगेडी तिम्रो सासूले नै हराएकी हुन्। उनले त्यो नौगेडी पूजाबाट फर्किँदा बाटोमै खसालेकी थिइन् र त्यो अहिले एउटा काँडाको झाडीमा अड्किएको छ। सरितालाई विश्वासै लागेन। उनले सोधिन्, कहाँ छ त्यो झाडी? वृद्धाले औंलाले एउटा दिशातर्फ इसारा गरिन् र भनिन्, त्यो ठूलो बरको रुखभन्दा अलि पर, जहाँ एउटा सानो खोला बग्छ, त्यहाँको झाडीमा हेर्नु। तर अहिले होइन, भोलि बिहान जानु। अब तिमी यहाँ ढुक्कसँग सुत, म तिम्रो रक्षा गर्नेछु। सरितालाई ती वृद्धाको कुरामा विश्वास त लाग्यो, तर मनमा अनेक शङ्काहरू पनि थिए। तैपनि थकाई र तनावले गर्दा उनलाई त्यही चिसो पाटीमा निद्रा लाग्यो। सपनामा उनले देखिन् कि उनी एउटा ठूलो महलमा छिन् र सबैले उनलाई सम्मान गरिरहेका छन्। बिहान जब उनी ब्युजिन्, ती वृद्धा त्यहाँ थिएनन्, तर सरिताको वरिपरि एउटा अचम्मको सुगन्ध आइरहेको थियो। उनले ती वृद्धाले भनेको दिशातिर जाने निर्णय गरिन्। जब उनी त्यो झाडीको नजिक पुगिन्, उनको आँखा तिर्मिराए। साँच्चीकै त्यहाँ काँडाको बीचमा सुनको नौगेडी चम्किरहेको थियो। सरिताले सावधानीपूर्वक त्यो नौगेडी निकालिन्। उनको खुसीको सीमा रहेन। अब त सासु आमाले मलाई विश्वास गर्नुहुनेछ, मलाई फेरि घरमा ठाउँ दिनुहुनेछ, उनले सोचिन्। उनी दौडिँदै घरतिर लागिन्, तर जब उनी घरको आँगनमा पुगिन्, त्यहाँको दृश्य अर्कै थियो। सासु धनमाया छिमेकीहरूसँग बसेर रोइरहेकी थिइन्, तर त्यो रुवाई नौगेडी हराएकोमा मात्र थिएन। उनले भन्दै थिइन्, मैले बुहारीलाई निकालेपछि मेरो छोरो जो परदेशमा थियो को चिठी आयो। उसले लेखेको छ कि ऊ अब कहिले यो घर फर्किने छैन, किनकि मैले उसको श्रीमतीलाई सधैँ दुःख दिएको उसले थाहा पाएछ। अब यो सुनको गहनाको के काम, मेरो त घरै उजाडियो। सरिताले बाहिरबाटै सबै कुरा सुनिन्। उनलाई सासूप्रति दया जागेर आयो। सरिताले बिस्तारै आँगनमा पाइला राखिन् र सासूको अगाडि गएर नौगेडी राखिदिइन्। सासूले नौगेडी देख्ने बित्तिकै सरितालाई अङ्गालो मारिन्। नानी, मलाई माफ गरिदे, मैले तँलाई धेरै अन्याय गरे। यो गहना भन्दा त धेरै मूल्यवान रहेछिस्, धनमायाले रुँदै भनिन्। तर सरिताको मनमा भने अझै ती वृद्धाको कुरा खेलिरहेको थियो। ती वृद्धा को थिइन्? के ती साँच्चीकै भगवान थिइन् कि सरिताको परीक्षा लिन आएकी कुनै शक्ति? यसरी सरिताको जीवनको एउटा कालो अध्याय समाप्त भयो जस्तो देखिन्थ्यो, तर समाज अझै पनि सरितालाई शङ्काको दृष्टिले हेरिरहेको थियो। केही गाउँलेले कुरा काट्न थाले, यसले कतै चोरेरै त राखेकी थिएन, नत्र कसरी ठ्याक्कै त्यही ठाउँमा फेला पर्यो जहाँ कसैले देखेको थिएन। धनमायाले बुहारीलाई त स्वीकारिन्, तर गाउँलेको मुख थुन्न गाह्रो थियो। यसैबीच सरिताले महसुस गरिन् कि उनको जीवनमा अब केही नयाँ मोडहरू आउँदैछन्। उनले ती वृद्धाले दिएको एउटा सानो पत्थर आफ्नो गोजीमा भेटिन्, जुन उनले अघि याद गरेकी थिएनन्। त्यो पत्थर सामान्य थिएन। जब उनले त्यो पत्थर हातमा लिइन्, उनलाई भविष्यका घटनाहरूको आभास हुन थाल्यो। यता धनमायाको व्यवहारमा परिवर्तन त आयो, तर उनको पुरानो स्वभाव पूर्ण रूपमा गएको थिएन। उनलाई लाग्थ्यो कि यदि गाउँलेहरूको अगाडि बुहारीको पक्ष लियो भने उनको इज्जत जान्छ। त्यसैले घरभित्र माया गरे पनि बाहिर उनले अझै पनि कठोरताको नाटक गरिरहेकी थिइन्। सरिताले यो दोहोरो चरित्र बुझ्न थालेकी थिइन्। उनलाई अब आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने महसुस भयो। उनले सोच्न थालिन्, कतिन्जेल म अरूको दया र शङ्काको बीचमा बाँचिरहनु। एक दिन गाउँमा एउटा ठूलो विपत्ति आइपर्यो। गाउँको मुख्य मुहान सुक्यो र मानिसहरू पानीका लागि तडपिन थाले। कसैले पनि पानीको नयाँ स्रोत पत्ता लगाउन सकेनन्। सरितालाई अचानक त्यो चम्किलो पत्थरको याद आयो। उनले पत्थर हातमा लिएर ध्यान गरिन्। उनले एउटा यस्तो ठाउँ देखिन् जहाँ खन्दा प्रशस्त पानी निस्कन सक्थ्यो। उनले सासूलाई भनिन्, आमा, मलाई लाग्छ त्यो पहाडको खोजमा खन्यो भने पानी निस्कन्छ। सासूले सुरुमा पत्याइनन्, तर सरिताको जिद्दी अगाडि उनको केही लागेन। सरिताले गाउँलेहरूलाई जम्मा गरिन्। सुरुमा सबैले उनको खिल्ली उडाए। एउटी घरबाट निकालिएकी बुहारीले अब हामीलाई पानी सिकाउने, उनीहरूले भने। तर सरिता डगमगाइनन्। उनले आफ्नै हातले खन्न सुरु गरिन्। बिस्तारै केही युवाहरूले उनलाई साथ दिए। केही घण्टाको कडा परिश्रमपछि अचम्म भयो, त्यहाँबाट पानीको ठूलो फोहोरा निस्कियो। गाउँलेहरू खुसीले नाच्न थाले। सरिता अब केवल एउटी बुहारी मात्र रहेनन्, उनी गाउँकी उद्धारकर्ता बनिन्। यो घटनापछि धनमायाको शिर गर्वले उच्च भयो। उनले महसुस गरिन् कि उनले घरबाट निकालेकी बुहारी त साक्षात लक्ष्मी र सरस्वतीको रूप रहेछिन्। उनले गाउँलेका अगाडि माफी मागिन् र भनिन्, मैले मेरो बुहारीलाई चिन्न सकिनँ, तर आज यसले मेरो मात्र होइन पुरै गाउँको इज्जत राख्यो। तर कथाको अर्को पाटो अझै बाँकी थियो। सरिताको श्रीमान जो परदेशमा थियो, उसले अझै पनि घरको वास्तविक अवस्था थाहा पाएको थिएन। उसलाई कसैले गलत खबर पठाएको थियो कि सरिताले अर्कैसँग सम्बन्ध राखेर घर छोडेकी छिन्। अब सरिताले आफ्नो चरित्रको परीक्षा कसरी दिन्छिन्? के उसको श्रीमान फर्किएर आउँदा उसलाई विश्वास गर्नेछ र ती रहस्यमय वृद्धा फेरि देखा पर्नेछिन् कि नाइ? यी सबै प्रश्नहरूका बीच सरिताको जीवनको नयाँ यात्रा सुरु हुन्छ।
गाउँमा पानीको मुहान फुटेपछि सरिताको चर्चा चुलिएको थियो।
हिजोसम्म उनलाई कुलच्छिनी र चोर भन्ने मुखहरू आज उनलाई साक्षात देवी भन्न थालेका थिए। तर समाजको एउटा स्वभाव हुन्छ, जसको चर्चा बढी हुन्छ उसका शत्रु पनि उत्तिकै जन्मन्छन्। सरिताको यो बढ्दो मान प्रतिष्ठा गाउँका केही टाठा बाठा भनिने मानिसहरूलाई पचेको थिएन। विशेष गरी गाउँको मुखिया, जसले सधैँ आफूलाई गाउँको सर्वेसर्वा ठान्थ्यो, उसलाई एउटी सामान्य बुहारीले गरेको यो चमत्कारले ईर्ष्या जगाएको थियो। सासू धनमायाको व्यवहारमा भने आकाश पातालको फरक आएको थियो। उनले अब सरितालाई घरको काममा भन्दा पनि आराम गर्न आग्रह गर्थिन्। नानी, तिमीले धेरै दुःख पायौ, अब यो घर तिम्रै हो, धनमाया भन्थिन्। तर सरिताको मनमा भने अझै एउटा ठूलो डर बाँकी थियो, उनका श्रीमान विकास। विकास परदेश गएको 3 वर्ष भइसकेको थियो। सुरुका 2 वर्षसम्म त चिठीपत्र र पैसा नियमित आउँथ्यो, तर पछिल्लो 1 वर्षदेखि उनीसँगको सम्पर्क टुट्दै गएको थियो। एक साँझ जब सूर्य पहाडको ओझेलमा लुक्दै थियो, गाउँको चौतारीमा एउटा नौलो मान्छे झोला बोकेर आइपुग्यो। त्यो अरू कोही नभएर विकास नै थियो, तर उसको अनुहारमा घर फर्किनुको खुसी भन्दा पनि क्रोध र निराशा झल्कन्थ्यो। उसले सिधै घर नगई गाउँको मुखियाको घरमा पाइला टेक्यो। विकासलाई मुखियाले नै केही महिना अघि एउटा नक्कली चिठी पठाएको थियो, जसमा लेखिएको थियो, तिम्री श्रीमतीले घरको इज्जत माटोमा मिलाई उनी अर्कैसँग भागिसकिन् र तिम्री आमा अहिले बेसहारा छिन्। मुखियाले विकासलाई देख्ने बित्तिकै आगोमा घिउ थप्ने काम गर्यो। ओहो विकास, बल्ल आयो। तिम्रो घरको अवस्था त अब तिमीले सम्हाल्नै नसक्ने भइसक्यो। तिम्री आमाले त त्यो बुहारीलाई घरबाट निकालेकी थिइन्, तर ऊ फेरि के जादु गरेर घरभित्र बसी, हामी त छक्क परेका छौँ। विकासको मुट्ठी कसियो। उसले आफ्नी आमा र श्रीमतीको कुरा सुन्नुभन्दा पनि बाहिरको हल्लालाई बढी विश्वास गर्न थाल्यो। उसको दिमागमा केवल एउटै कुरा खेलिरहेको थियो, सरिताले मलाई धोका दिई। त्यो रात विकास घर पुग्यो। धनमाया छोरालाई देखेर खुसीले रोइन्। उनले विकासलाई भन्न खोजिन्, बाबु, मैले बुहारीलाई चिन्न सकिनछु, ऊ त लक्ष्मी रहिछिन्। तर विकासले आमाको कुरा सुन्नै चाहेन। उसले सरितालाई भान्सामा देख्ने बित्तिकै चिच्याएर भन्यो, त अझै यो घरमा कुन मुखले बसेकी छस्? मैले सबै कुरा थाहा पाइसकेको छु। तेरो यो नाटक अब चल्दैन। सरिता छाँगाबाट खसे जस्तै भइन्। उनले विकासको गोडा समातेर रुँदै भनिन्, तपाईँले के भन्नुभएको? मैले के गरेर यस्तो कठोर शब्द बोल्नुभएको? धनमायाले छोरालाई सम्झाउने कोसिस गरिन्, बाबु, तैले गलत बुझ्दैछस्, बुहारीले त हाम्रो गाउँकै उद्धार गरेकी छिन्। तर विकासको कानमा मुखियाको विषालु शब्दहरू गुन्जिरहेका थिए। उसले भन्यो, आमा, तपाईँ बुढो हुनुभयो, यसको जादुमा फस्नुभयो। मलाई थाहा छ, यसले तपाईँलाई पनि केही खुवाएर बसमा पारेकी होली। विकासले सरिताका लुगाहरू बाहिर फाल्न थाल्यो। घरमा फेरि त्यही दृश्य दोहोरियो जुन केही हप्ता अघि धनमायाले गरेकी थिइन्। तर यसपटकको पीडा सरिताका लागि अझै असह्य थियो, किनकि यो प्रहार उनले सबैभन्दा बढी विश्वास गरेको मान्छेबाट भएको थियो। सरितालाई लाग्यो कि उनको दुनियाँ नै उजाडियो। उनले त्यो चम्किलो पत्थर आफ्नो खल्तीबाट निकालिन् जुन ती वृद्धाले दिएकी थिइन्। तर यसपटक पत्थर चम्केन, बरु त्यो अझै धुमिल देखियो। सरिताले बुझिन् कि जबसम्म मानिसको आफ्नै मनमा शङ्का हुन्छ, तबसम्म कुनै पनि दैवी शक्तिले काम गर्दैन। उनी राति नै घरबाट निस्किन्, तर यसपटक उनी पार्टीमा गइनन्। उनले निर्णय गरिन् कि उनी आफ्नो सत्यता प्रमाणित गरेरै छोड्छिन्। उनी सिधै मुखियाको घरमा गइन्। उनलाई थाहा थियो कि विकासलाई भड्काउने मुख्य व्यक्ति उही हो। मुखिया त्यतिबेला आफ्नो आँगनमा बसेर रक्सी पिउँदै हाँसिरहेको थियो। सरिताले लुकेर सुनिन्, मुखियाले आफ्नो कामदारसँग भन्दै थियो, हेर मैले कस्तो चाल चले, अब विकासले त्यो बुहारीलाई घरबाट निकाल्यो। अब म त्यो पानीको मुहान भएको जमिन आफ्नो नाममा पार्छु र विकासको घर पनि सस्तोमा किन्छु। सरिताको रगत उम्लियो। उनले यो सबै कुरा रेकर्ड गर्न त मिल्दैनथ्यो, तर उनले एउटा उपाय सोचिन्। उनले फेरि ती रहस्यमयी वृद्धालाई सम्झिन्। अचानक जंगलबाट एउटा ठूलो आवाज आयो। गाउँका सबै मानिसहरू डराएर बाहिर निस्किए। विकास पनि आमासँगै बाहिर आयो। जंगलको बीचबाट त्यही वृद्धा महिला प्रकट भइन्, तर यसपटक उनको स्वरूप निकै डरलाग्दो थियो। उनले एउटा ठूलो त्रिशूल बोकेकी थिइन् र उनको आँखाबाट आगोको ज्वाला निस्किरहेको जस्तो देखिन्थ्यो। उनले गर्जेर भनिन्, ए पापी मुखिया, तैले एउटी निर्दोष नारीको चरित्र हत्या गरेर यो गाउँको विनाश निम्त्याइस्। अब तेरो पापको घडा भरिएको छ। गाउँलेहरू डराएर काप्न थाले। मुखिया पनि थुरथुर काप्दै वृद्धाको खुट्टामा पर्यो। वृद्धाले भनिन्,
यदि तैले अहिले नै सबैका अगाडि सत्य कुरा भनिनस् भने यो गाउँको पानीको मुहान अहिले नै सुक्नेछ र तैले आफ्नो दृष्टि गुमाउनेछस्। मृत्युको डरले मुखियाले सबै कुरा ओकल्यो। उसले कसरी विकासलाई झुटो चिठी पठायो, कसरी सरिताको बदनाम गर्यो र कसरी जमिन हडप्ने योजना बनायो, सबै कुरा सबैले सुने। विकास स्तब्ध भयो। उसले आफूलाई धिक्कार्यो। उसले आफ्नी श्रीमतीलाई कति ठूलो चोट पुर्याएको थियो त्यो महसुस गरेर उसको आँखाबाट आँसुको धारा बग्यो। उसले सरितालाई खोज्दै जंगलतिर दौडियो। सरिता एउटा ठूलो ढुङ्गामा बसेर आकाशतिर हेर्दै थिइन्। विकासले उनको गोडा समातेर टाउको राखेर माफी माग्यो। सरिता, मलाई माफ गरिदेऊ, मैले तिम्रो पवित्रतालाई चिन्न सकिन। म बाहिरको कुरामा लागेर अन्धो भएको थिएँ। सरिताले केही बोलिनन्। उनले केवल विकासको हात समातेर उनलाई उठाइन्। उनको मौनता नै उनको सबैभन्दा ठूलो जवाफ थियो। जब उनीहरू घर फर्के, धनमायाले दुवैलाई आरती उतारेर भित्र भित्र्याइन्। अब त्यो घरमा कुनै सासु बुहारीको झगडा थिएन, न त कुनै शङ्का। गाउँलेहरूले मुखियालाई गाउँबाट निकाला गरे र सरितालाई गाउँको सल्लाहकारको रूपमा सम्मान दिए। तर कथामा अझै एउटा रहस्य बाँकी थियो। ती वृद्धा महिला को थिइन्? के उनी साँच्चीकै कुनै देवी थिइन्? सरिताले एक दिन फेरि त्यही पाटीमा गएर हेरिन् जहाँ उनी पहिलो पटक वृद्धालाई भेटेकी थिइन्। त्यहाँ एउटा सानो शिलालेख थियो जसमा लेखिएको थियो, यो पाटी ती आमाको सम्झनामा बनाइएको हो जसलाई उनका छोरा र बुहारीले घरबाट निकालेका थिए र उनले यहीँ प्राण त्यागेकी थिइन्। सरिताले बुझिन् कि ती वृद्धा अरू कोही नभएर त्यो घरको पुर्ख्यौली आत्मा थिइन्, जो आफ्नो घरको बुहारीले आफूले जस्तो दुःख नपाओस् भनेर रक्षा गर्न आएकी थिइन्। सरिताले त्यो पाटीमा एउटा दिरो बालिन् र कसम खाइन् कि अबदेखि यो गाउँमा कुनै पनि सासुले बुहारीलाई र कुनै पनि छोराले आमालाई घरबाट निकाल्ने छैनन्। विकासले पनि अब गाउँमै बसेर खेतीपाती र समाजसेवा गर्ने निर्णय गर्यो। उनीहरूले मिलेर गाउँमा एउटा विद्यालय खोले जहाँ छोरीहरूलाई शिक्षा र संस्कार दुवै सिकाइन्थ्यो। सरिताको जीवन अब एउटा प्रेरणाको स्रोत बनेको थियो। सासु धनमाया अब सरिताको सासु मात्र होइन, एउटी असल साथी बनेकी थिइन्। उनीहरू सँगै बसेर गाउँका अन्य महिलाहरूका समस्या सुन्थे र समाधान गर्थे। यसरी एउटा सानो शङ्का र अहंकारले उजाडिन लागेको घर धैर्य र सत्यको शक्तिले गर्दा फेरि हराभरा भयो। यो कथाले सिकाउँछ कि सत्यलाई केही समयका लागि दबाउन सकिन्छ, तर त्यसलाई कहिल्यै हराउन सकिँदैन र एउटी नारीले चाहेमा आफ्नो घर मात्र होइन, पुरै समाजलाई परिवर्तन गर्न सक्छिन्।
समयको गति कसैले रोकेर रोकिँदैन। सरिता र विकासको जीवनमा खुसीका पालुवाहरू पलाएको पनि झण्डै 20 वर्ष बितिसकेको थियो। हिजोकी त्यो थिचोमिचोमा परेकी बुहारी सरिता अहिले गाउँकी सम्मानित बडी आमा बनेकी थिइन्। सासू धनमायाको धेरै वर्ष अघि नै स्वर्गारोहण भइसकेको थियो, तर उनले मर्ने बेलामा सरिताको हात समातेर भनेकी थिइन्, नानी, तिमीले यो घरलाई नर्क हुनबाट जोगायौ, अब यो संस्कार कहिल्यै नटुटाउनु। सरिता र विकासका एक छोरा थिए, आशिष। आशिष सहरमा बसेर उच्च शिक्षा हासिल गरी गाउँ फर्किएको थियो। आशिषको विवाह नजिकैको गाउँकी सुनितासँग भयो। सुनिता आधुनिक विचारकी थिइन्, तर उनको स्वभावमा अलिकति अहंकार र धैर्यको कमी थियो। सरिताले सुनितालाई आफ्नै छोरी जस्तै माया गरेर भित्र्याइन्। उनले कसम खाएकी थिइन् कि जुन पीडा उनले आफ्नो जवानीमा भोगिन्, त्यो अब यो घरको कुनै पनि बुहारीले भोग्नुपर्ने छैन। तर नियतिले फेरि एउटा चक्र पूरा गर्दै थियो। सुनितालाई गाउँको शान्त वातावरण र सरिताको पुरानो विचार मन पर्न छाड्यो। उनलाई लाग्थ्यो कि सरिताले घरमा आफ्नो हुकुम चलाउँछिन्। सुनिताले बिस्तारै आशिषको कान भर्न थालिन्। हेर आशिष, तिम्री आमाले सधैँ मलाई नियन्त्रण गर्न खोज्नुहुन्छ। हामी सहर गएर छुट्टै बसौँ। आशिष आफ्नो आमाको सङ्घर्ष र इतिहास बिस्तारै बिर्सिँदै गयो र श्रीमतीको कुरामा लाग्न थाल्यो। एक दिन घरमा सामान्य विषयमा विवाद भयो। सुनिताले आवेशमा आएर भनिन्, आमा, तपाईँले जति नै यो घरको इतिहास सुनाए पनि अब यो जमाना फेरिएको छ। यदि हामीलाई स्वतन्त्रता छैन भने हामी यो घर छोडेर जान्छौँ। सरिताको मुटुमा चस्स सियोले घोचे जस्तै भयो। उनले शान्त स्वरमा भनिन्, नानी, यो घर छोड्ने कुरा नगर। यो घर बनाउन मैले र तिम्रा बाजे बज्जैले धेरै आँसु बगाएका छौँ। तर सुनिताले सुन्नुको साटो उल्टै सरितालाई नै घरबाट निस्कन सङ्केत गरिन्। यदि तपाईँलाई हाम्रो तौरतरिका मन पर्दैन भने तपाईँ नै किन कतै तीर्थतिर जानुहुन्न? सरिता झसङ्ग भइन्। उनलाई ठ्याक्कै 20 वर्ष अघिको त्यो रात याद आयो जब उनकी सासूले उनलाई यसरी नै निकालेकी थिइन्।
तर यसपटक निकाल्ने सासु होइन, बुहारी थिइन्। विकास, सरिताका श्रीमान, अहिले अलि कमजोर र बिरामी थिए। उनले छोराको अगाडि केही बोल्न सकेनन्। सरिताले चुपचाप आफ्नो एउटा सानो झोला पकाइन्। उनले कसैलाई गाली गरिनन्, कसैलाई सराप दिइनन्। उनले केवल त्यही चम्किलो पत्थर आफ्नो झोलामा राखिन्, जुन उनले वर्षौंदेखि जतन गरेर राखेकी थिइन्। सरिता राति नै घरबाट निस्किन्। उनी फेरि त्यही पुरानो पाटीमा पुगिन्, जहाँ उनले ती वृद्धालाई भेटेकी थिइन्। पाटी अहिले अलि जीर्ण भएको थियो, तर त्यहाँ बालिएको दियो अझै बलिरहेको थियो। सरिताले त्यहाँ बसेर रुँदै भनिन्, आमा, तपाईँले भन्नुभएको थियो कि मेरो इमान्दारी नै मेरो शक्ति हो, तर आज मेरै सन्तानले मलाई चिन्न सकेनन्। मैले के गल्ती गरेँ? अचानक पाटीमा एउटा दिव्य प्रकाश फैलियो। ती रहस्यमयी वृद्धा फेरि प्रकट भइन्, तर यसपटक उनी कुनै डरलाग्दो रूपमा होइन, बल्कि अत्यन्तै शान्त र शीतल रूपमा थिइन्। उनले सरिताको टाउकोमा हात राख्दै भनिन्, छोरी, तिमीले कुनै गल्ती गरेकी छैनौ। यो त केवल एउटा परीक्षण हो कि तिमीले पाएको ज्ञान र धैर्य अरूलाई दिन सक्छौ कि सक्दैनौ। तिमीले आफ्नो सासूलाई त परिवर्तन गर्यौ, तर अब तिमीले आफ्नै वंशको अहंकारलाई पखाल्नु पर्नेछ। वृद्धाले सरितालाई एउटा ऐना दिइन् र भनिन्, यो ऐना लिएर घर जाऊ र यो ऐना सुनितालाई हेर्न लगाऊ। यसले मानिसको बाहिरी रूप होइन, भित्री आत्मा देखाउँछ। सरिता भोलिपल्ट बिहानै घर फर्किन्। घरमा आशिष र सुनिता अलमलमा थिए। उनीहरूले रातभरि एउटा डरलाग्दो सपना देखेका थिए, जसमा यो घर भत्किरहेको र उनीहरू बेसहारा भएको देखिन्थ्यो। सरिताले सुनितालाई बोलाइन् र भनिन्, नानी, म यो घर छोडेर जाँदैछु, तर जानु अघि यो मेरो माइतीको चिनो तिमीलाई दिन चाहन्छु। यो ऐनामा एकपटक आफ्नो अनुहार हेर। सुनिताले घमण्डका साथ ऐना हातमा लिइन्, तर जब उनले ऐनामा हेरिन्, उनी चिच्याउँदै भुइँमा लडिन्। ऐनामा उनले आफ्नो सुन्दर अनुहार होइन, बरु एउटा यस्तो कुरूप छाया देखिन् जसले आफ्नो खुट्टा आफै काटिरहेको थियो। त्यसको छेउमा सरिताको छाया देखिन्थ्यो, जसले उनलाई खस्नबाट जोगाउन हात फैलाइरहेकी थिइन्। सुनिताको चेत खुल्यो। उनले महसुस गरिन् कि जसलाई उनले बोझ ठानेकी थिइन्, उनी नै यो घरको जग थिइन्। सुनिता दौडिँदै गएर सरिताको खुट्टामा परिन्। आमा, मलाई माफ गरिदिनुहोस्, म आधुनिकताको नाममा अन्धो भएकी थिइन्। मैले त यो घरको लक्ष्मीलाई नै अपमान गरेछु। आशिषले पनि आफ्नो गल्ती महसुस गरेर आमासँग माफी माग्यो। त्यही क्षण ती रहस्यमयी वृद्धाको आवाज हावामा गुन्जियो, आजदेखि यो घरको परीक्षा सकियो। सरिता, तिम्रो धैर्यले फेरि एकपटक जित्यो। सरिताले हेर्दा त त्यो ऐना र चम्किलो पत्थर दुवै लोप भइसकेका थिए। उनले बुझिन् कि ती वृद्धा अरू कोही नभएर यो धरतीको धर्म र न्यायको प्रतीक थिइन्, जो केवल सङ्कटको समयमा मानिसको धैर्य जाँच्न आउँथिन्। त्यस दिनदेखि त्यो घरमा कहिल्यै ठूलो स्वरले झगडा भएन। सुनिताले सरिताबाट सेवा र समर्पणको पाठ सिकिन्। आशिषले बुवाको र आमाको सम्मान गर्न थाल्यो। गाउँका मानिसहरूका लागि यो एउटा ठूलो उदाहरण बन्यो। सरिताले अब एउटा यस्तो नियम बनाइन्, गाउँको प्रत्येक घरमा सासू र बुहारीले महिनाको एकपटक सँगै बसेर एक अर्काका गुनासा सुन्ने र समाधान गर्ने। कथाको अन्त्यमा सरिता धेरै वृद्ध भइन्। उनको मृत्युको समय नजिक आयो। उनले आफ्नो अन्तिम समयमा छोरा, बुहारी र नाति नातिनालाई बोलाएर भनिन्, याद राख, घर इँटा र ढुङ्गाले बन्दैन, यो त विश्वास र सम्मानले बन्छ। सासुले बुहारीलाई छोरी मान्नु र बुहारीले सासुलाई आमा मान्नु नै यो संसारको सबैभन्दा ठूलो धर्म हो। सरिताले शान्तिसँग आँखा चिम्लिन्। तर उनको मृत्युपछि पनि गाउँलेहरू भन्थिन् कि जब कुनै घरमा सासू र बुहारीको झगडा हुन्छ, तब एउटी रहस्यमयी वृद्धा महिला लालटेन लिएर प्रकट हुन्छिन् र उनीहरूलाई सही बाटो देखाउँछिन्। कतिले भन्थिन् ती साक्षात देवी हुन्, त कतिले भन्थिन् ती सरिताकै आत्मा हुन् जो अझै पनि आफ्नो गाउँका घरहरूलाई नर्क हुनबाट जोगाउन चाहन्छिन्। यो लोककथाले हामीलाई सिकाउँछ कि सम्बन्धमा उतार चढाव त आउँछन्, तर यदि हामीसँग धैर्य र सत्यको बाटो छ भने हामीले जस्तोसुकै कठोर हृदयलाई पनि पगाल्न सक्छौँ। सासू र बुहारी दुई फरक पुस्ताका हुन्, तर उनीहरूको बीचको मायाले नै एउटा सुन्दर समाजको निर्माण गर्छ। कथा यहीँ सकिन्छ। आजको यस कथा तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भोलि यस्तै नयाँ कथा लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।